मिति 2081 4 18 गते यस क्षेत्रमा क्रियाशील 6 राजनैतिक पार्टीहरूको तर्फबाट मेची नगरमा देखिएका विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत योजना छनौट, उपभोक्ता समिति गठन, टोल विकास संस्था गठन पुनर्गठन, नगर स्तरीय विभिन्न समितिहरू गठन, वडा मेलमिलाप समिति गठन, पूर्व तयारी बिना लगाइएका पटके कर लगायतका ठेकापट्टा, काँकरभिट्टा बस टर्मिनल लगायत विभिन्न ठाउँहरूमा भइरहेको अपारदर्शी लेनदेन, रणनैतिक महत्त्वका योजनाहरूको फेरबदल र त्यसले मेची नगरलाई पार्न सक्ने नकारात्मक असर, विभिन्न प्रकारका लाभग्राही छनौटमा देखिएको पक्षधरता, विकास निर्माणका योजना छनौट तथा फर्छौटमा देखिएको राजनैतिक पूर्वाग्रह, जनप्रतिनिधि र कर्मचारीका बीचमा उत्पन्न विवाद लगायतका कारण मेची नगरवासीले भोग्नु परिरहेका शास्ति र त्यसको समाधानका उपायहरूसहित हाम्रो तर्फबाट प्रस्तुत गरिएको 21 बुँदे ज्ञापन पत्रको सम्बोधनतर्फ ध्यान दिनुको सट्टा पुरै व्यवस्था भइरहेको हुनाले हामी यही भाद्र महिनाको पहिलो हप्ताबाट उक्त ज्ञापन पत्रमा उल्लेखित जनसरोकारका विषयहरू पुरा गराउन दबाब दिने उद्देश्यले चरणबद्ध शान्तिपूर्ण आन्दोलनका कार्यक्रमहरू सञ्चालन गर्न बाध्य भएको बेहोरा अवगत गराउँदै उक्त कार्यक्रमहरूमा सक्रियतापूर्वक सहयोग गरिदिनु हुन यस क्षेत्रमा क्रियाशील सबै सङ्घ संस्था, उद्योगी, व्यवसायी, नागरिक समाज र आम जनसमुदायलाई यसै विज्ञप्ति मार्फत हार्दिक आह्वान गर्दछौँ।
माथिल्लो तल, माथिल्लो तल।
अब यो सबै सङ्घ संस्था भनिरहँदा पत्रकारिता क्षेत्रमा रहेका सङ्घ संस्था पनि हामीले एकमुष्टमा यहीँ सम्बोधन गर्न खोजेको कुरा पनि म दोहोऱ्याएर अनुरोध गर्न चाहन्छु। र यो ज्ञापन पत्रमा सहभागी राजनीतिक पार्टीहरू र साङ्गठनिक जिम्मेवारी पनि म वाचन गर्ने अनुमति चाहन्छु। राजनीतिक दलहरू: नेपाली कङ्ग्रेस इन्द्रबहादुर बुढाथोकी क्षेत्रीय सभापति, नेकपा माओवादी केन्द्र माधव अर्याल क्षेत्रीय अध्यक्ष, नेकपा एकीकृत समाजवादी विश्वेश्वर प्रसाद भट्टराई जिल्ला कमिटी सचिव, राष्ट्रिय स्वतन्त्र पार्टी भीमबहादुर कुँवर क्षेत्रीय सभापति, नेकपा माओवादी केन्द्र राजन सिमरिया नगर अध्यक्ष, नेपाली कङ्ग्रेस योगेन थापा मगर कार्यवाहक नगर सभापति, राष्ट्रिय स्वतन्त्र पार्टी कमल गौतम नगर सभापति, राष्ट्रिय प्रजातन्त्र पार्टी होमबहादुर विष्ट नगर कार्यवाहक अध्यक्ष, जनता समाजवादी पार्टी ओमप्रकाश खापुङ नगर अध्यक्ष, नेकपा एकीकृत समाजवादी हरि तिमसिना नगर अध्यक्ष र नेकपा एकीकृत समाजवादी परशुराम शङ्कर जिल्ला कार्यालय सचिव भनेर हामीले यो।